नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ डेनी युट्युब च्यानल। तपाईहरुलाई विदेश जाँदै हुनुहुन्छ र तपाईहरुलाई हाउसकिपिङको काम कसरी गर्ने भन्ने बारे आज म तपाईहरुलाई जानकारी दिँदैछु। निरन्तर हेरिदिनु होला। फर्स्टमा यो भ्याकुममा आउने, यो चाहिँ हाम्रो अब रेडी बनाएको रुम हो, रेडी बनाउँदै गरेको। यसमा हाम्रो देखाउनुलाई अब रेडी बनाइराखेको रुम हो। यो कार्पेट राख्ने भ्याकुम लागेको छ है। अब यो भ्याकुम लगाइसकेर तपाईँहरूलाई म यहाँ बेड कभरहरू लगाएर देखाउँदैछु, हेर्दै गर्नुहोला। यो फ्रिजको भित्रतिरको फोहोरहरू तानेको छु। यो भयो। अब भ्याकुमको काम सिद्धिएको छ। अब तपाईँहरूलाई म यहाँ बेड कसरी तयार गर्ने भनेर गरेर देखाउँदैछु। यो बेड कभर लाएर रेडी भइसकेको छ। अब यो बेड कभर लगाइहाल्छ। बेड कभर लाउँदैछ अब यहाँ।
बोलिदिउँ। उहाँ अलिक बिजी हुनुहुन्छ होइन, म क्यामराम्यानमा चाहिँ फुलकुमार हो होइन, उहाँ अलिक बिजीको कारणले बोल्नु सक्नु भएन र म बोलिदिँदैछु। यस्तै हो, यो विदेशको रियल कमाइ हो, डलर नभनौँ,
दिराम
दिराम, युएई दिराम हो। र यो दुईजनाले गर्ने काम हो, तर पनि उहाँको यो अर्को क्यामराम्यान नभएको कारणले उहाँले एक्लै कष्ट खप्दै हुनुहुन्छ। र हामी दुईजना चाहिँ पार्टनर हो, पार्टनर नभनौँ अब उहाँ त मेरो दाइ हुनुहुन्छ, दाइ भन्नुपर्छ मैले। दाइले एक्लै गर्दै हुनुहुन्छ, तर यो दुईजनाले गर्ने काम हो। उहाँले युट्युबमा हाल्छु भनेर यस्तो सानो भिडियो बनाउनु त भनेर गरिदिँदैछौँ, गर्दै हुनुहुन्छ उहाँले चाहिँ। म चाहिँ हल्का यसो रेस्ट गरेको अवस्था। र मिलाउँदै हुनुहुन्छ उहाँले। दुईजनालाई भयो अघि सिद्धिने काम हो, ठिकै छ। अब के गर्ने यस्तै हो, भिडियो एकजनाले खिच्नै पर्ने। है त 7 मिनट कटिसक्यो है।
7 मिनट हुन्छ, 15-20 मिनटकै हुन्छ नि।
अब त बाथरुमकोतिरको लाग्छ 20-25 मिनट। ल पिलो कभर,
यो पिल्लो कभर हो।
पिलो लगाउँदै हुनुहुन्छ उहाँले चाहिँ।
यो चाहिँ पहिले हेरेको यहाँ फोहोर छ कि छैन भनेर यसरी हेर्ने हो, केही दाग साग छ छैन भनेर। त्यसपछि यतापट्टि हुन्छ यसको लाउने ठाउँ। बेड रेडी भइसकेको छ। अब हाम्रो बेड त्यसपछि अब यहाँ म चेयरहरू राख्न जाँदैछु। चेयर अब यता झ्यालको पर्दाहरू मिलाउन जाँदैछु। यो झ्यालको पर्दा, त्यसपछि यो चेयर लगाउँदैछु। यो गार्बेज फाल्ने हो, यसलाई राखिदिनै पर्छ। अब त्यसपछि म केमिकल ल्याएर हल्का यसो डस्टिङ।
गर्छु, केमिकल लिएर आउँछु। यो केमिकल टेबलहरू सफा गरिदिन्छु।
मिस्टेक, केमिकल मिस्टेक भयो नि त नि।
के मिस्टेक हो?
अनि फर्निचर पोलिस होइन
होइन, यो
त्यो स्टिलमा।
फर्निचर पोलिसमा लाउँदा भइहाल्छ। यो टिभी हो हाम्रो कम्पनीको। र यहाँ नो स्मोकिङ, यो डिएनडी बोर्ड छ, रिमोट छ यहाँ। यो चाहिँ सियो अनि टाक छ यसमा। यो जुत्ता पोलिस यहाँ राखिन्छ यसलाई। अब यहाँ लन्ड्री पेपर अनि लन्ड्री ब्याग लिएर आउँछु। यो लन्ड्री ब्याग हो यो। यो लन्ड्री पेपर गेस्टले यहाँ बस्नु थालेपछि उसको यहाँ रुम नम्बर अनि कति कपडा बुझाएको यहाँ लेख्छ, कति कपडा बुझाएको। यो चाहिँ लन्ड्री ब्याग हो, यहाँ हालेर बाहिर राख्छ अनि लन्ड्रीको मान्छे आएर उठाएर लान्छ। यो चाहिँ फर्निचर पोलिस ले विशेष यसलाई यतातिर सफा गर्दा युज गरिन्छ। अब यहाँ ट्रे छ, तपाईँहरूलाई म ट्रे यहाँ रेडी गरेर देखाउँछु खानेको आइटमहरू। यो मेरो फ्यान्टा छ, यो चिया भयो, ग्रिन टी र ब्ल्याक टी यहाँ राखिन्छ। त्यसपछि यो कफीलाई यहाँ राखिन्छ। यो सुगरलाई यता, अनि यसको स्थान हुन्छ। यो पानी तताउने कितली हो। यो जुस भएको, जुसको साइड यता हुन्छ। यो फ्यान्टा अनि यो पानी रेडी भयो। अनि यो पानी खाने कप यहाँ राखिन्छ। अनि यो चिया खाने कप यता राखिन्छ कितलीको छेउमा। अब तपाईँहरूलाई म यता अब घोटेर अब समय छैन, म यता तपाईँहरूलाई तौलियाहरू कसरी राख्ने, यहाँ स्याम्पू, जेल, साबुन राखेर देखाउँदैछु। म लिएर आएको छु यहाँ सामानहरू।
यो ह्यान्ड टावल, यहाँ साबुन राखिन्छ। अनि यो फेस टावल भन्छ यसलाई, यसलाई यसरी फोल्डिङ गर्ने, यहाँ राख्ने फेस टावल। यो ह्यान्ड टावल यसलाई यहाँ राखिन्छ। यो बाथ टावल हो, यसलाई यता राखिन्छ। अनि मसँग चाहिँ जेल स्याम्पू, जेल स्याम्पूलाई यहाँ राख्ने ठाउँ हो यो जेल स्याम्पूको। अब मसँग रहेको यो फुटमेट हो। यो गेस्ट भ्याकेन्ट रुम हो, गेस्ट आउनु लागेको, यसलाई यहाँ राखिन्छ टोइलेटको माथि। अनि यता यता गार्बेज फाल्ने हो, यसलाई यता राखिन्छ साइडमा कुनामा। अब तपाईँहरूलाई म यहाँ एउटा आइटम बाँकी छ, त्यो लिएर राखेर देखाउँछु। यो क्याप ब्याग यहाँ राखिन्छ यसलाई। अब अरू भनेको तपाईँको यताको रेडी भइहाल्यो। यता बाथरुमहरू भोटे अब टाइम अलिक भएन अहिले। अनि यो लाइट हो यताको, यो साइड लाइट, यो यताको साइड लाइट हो। अर्कोपट्टि यता छ एउटा यो साइड लाइट बलिराखेको छ। अब त्यहाँ बाँकी रहेको भने यो नोटबुक हो, यो पेन्सिल, यसलाई यहाँ राखिन्छ। यो गेस्टलाई आवश्यक परेअनुसार उनीहरूले के के लेखेर राख्छ, कहिलेकाहीँ यहाँ लेखेर हजारमा पनि राख्न सक्छ। अब लास्टमा चाहिँ म मुभ हानेर फाइनल गरेर देखाउने छु। यो चाहिँ फाइनल हो। फाइनल भयो। अब यति नै हो। अरू तपाईँहरूलाई कुनै जानकारी चाहिए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।